दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओली नेतृत्वको सरकारले मिसन 84 को तयारी गजबसँग गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नराम्रोसँग काउन्टर दिन थाले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धनलाई। त्यो काउन्टर राष्ट्रिय स्वतन्त्र पार्टीबाट आइरहेको छ। जनताका बीचमा पुग्ने उनीहरूको अभियानै चल्यो। हस्ताक्षर अभियानबाट सुरु गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमको चुनावी तयारी नै भनौँ, अब गाउँ गाउँमा घर दैलो अभियानमा पुगेको छ। यता सरकारले गुन्डाहरूलाई पक्राउ गर्ने अभियान सुरु गरेको छ। धमाधम गुन्डाहरू पक्राउ गर्दैछ। गए राति 47 जना गुन्डाहरू, त्यो पनि चर्चित चक्रे मिलन गुन्डाको नामबाट चर्चित व्यक्तित्व सहित 47 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरिएको छ। गए रातिको प्रगति। अघिल्लो दिन ठमेल क्षेत्रबाट सानो भाइ भनिने एकजना युवराज गुरुङ नाम गरेका गुन्डाकै नामबाट चर्चित छन् उनी पनि, उनलाई पनि पक्राउ गरेको छ। तर 2 दिन अगाडि एउटा समाचार अर्को प्रकाशित भएको छ दर्शकवृन्द, कि सरकारले एउटा नयाँ विधेयक तयार गरेको छ। त्यो विधेयक गुन्डा, तस्कर, बलात्कारी, भ्रष्टाचारी, मानव तस्कर लगायतका अपराधीहरूलाई आम माफी दिन सकिने भनेर कानुन बनाउँदैछ सरकारले। यो दुईटा खेल एकैपटक भइरहेछन्। एकातिर अपराधीहरूलाई छोड्ने, आम माफी दिने कानुन बनाइँदैछ त अर्कोतिर अपराध कर्म गरेर हिँड्नेहरूलाई पक्राउ गर्ने खेल खेल्दैछ। चुनाव नजिक नजिक आउँदैछ। यही बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान फेरि अत्यन्त लोकप्रिय अभियान चलिरहेको छ। जनताको घर दैलो अभियानमा पुग्ने, जनताका समस्याहरू बुझ्ने र रवि लामिछाने विरुद्ध सरकारले जो कारबाही अगाडि बढाएको छ र रवि लामिछानेलाई जेलमा पुर्याएको छ, यस बारेमा जनतालाई सचेत बनाउने र जनताको अभिमत पनि बुझ्ने। के छ जनताको बुझाइ? रवि लामिछानेका विरुद्धमा सरकारले गरेको कारबाही जनताले कसरी बुझिरहेका छन्? बुझेका छैनन् भने बुझाउन प्रयास गर्नु पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो घर दैलो अभियानको एउटा उद्देश्य देखा परिरहेको छ। 2 दिन भयो, हिजो र अस्ति घर दैलो अभियान सुरु गरेका छन्। घर दैलो अभियानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अत्यन्त उत्साहित भएका छन्। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई होच्याउने किसिमले, हस्ताक्षर अभियानलाई अपमानित गर्ने किसिमले व्यङ्ग्यात्मक शैलीमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट जे अभिव्यक्ति सार्वजनिक भयो, उहाँले भन्नुभयो 3 करोडभन्दा माथि नपुगोस् हस्ताक्षर अभियान, 30 लाख कि कति पुगिसक्यो भन्ने सुन्दैछु। यही गतिका साथ जाने हो भने त 3 करोड माथि नाग्छ। उहाँले यो व्यङ्ग्यात्मक शैलीमा बोल्नु भएको अभिव्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कस्तो अर्थमा लिइरहेका छन्, त्यो महत्त्वपूर्ण पक्ष। प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर बन्नुपर्ने विषय के हो भने, सबभन्दा पहिले त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धको प्रमाण के हो? यो बारम्बार माग गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। रवि लामिछानेले गरेको अपराध कर्म के हो? सहकारी ठगी भनेर आरोपित गरेर मुद्दा चलाइयो। सहकारी ठगी भनेर आरोपित गरी मुद्दा चलाउनको लागि सहकारी ठगी गरेको केही प्रमाण चाहिने हो कि होइन? बिना प्रमाणको अभियोग लाग्छ कि लाग्दैन? यो सबभन्दा महत्त्वपूर्ण पक्ष देखा परिरहेको छ। यो अन्याय भयो, बिना प्रमाण सरकारले मुद्दा लगाइरहेको छ भन्ने बुझाइ आम जनताको भइरहेको छ। त्यो बुझाइ अन्तर्गत हस्ताक्षर अभियान चलिरहेको छ। हस्ताक्षर अभियानमा 30 लाख पुगे भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले इमान्दारीपूर्वक जानकारी गराउँछ भने सरकार सचेत बन्नुपर्ने हो। जनताको अभिमत रवि लामिछाने विरुद्ध सहकारी ठगीको आरोप गलत हो भन्ने आयो नि त। यो त जनमत सङ्ग्रहै गरे पनि रवि लामिछानेको पक्षमा अहिले अभिमत आउँछ, जनताले रवि लामिछानेकै पक्षमा मतदान गर्छन् भन्ने कुराको यो दृष्टान्त हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता सांसद मनिष झाले प्रधानमन्त्री केपी शर्मा ओली लगायतका जो नेताहरू यो हस्ताक्षर अभियानको विरोध गरिरहेका छन् र यसलाई उपहासको रूपमा उडाउने काम गरिरहेका छन्, उनीहरूलाई खबरदारी गर्दै भनेका छन् मनिष झाले, आउनुहोस् जनमत सङ्ग्रह गरौँ। एक वर्ष भयो केपी ओली नेतृत्वको सरकार सुरु भएको, एक वर्षको दौरानमा सरकार कति लोकप्रिय छ, सरकारले राम्रा काम गरेको छ कि सरकारले नराम्रा काम गरेको छ, यही विषयमा हस्ताक्षर अभियान चलाऊँ न त। केपी ओली नेतृत्वको सरकारको पक्षमा कति मत जान्छ, विपक्षमा कति मत जान्छ, हस्ताक्षर अभियानबाटै परीक्षण गरौँ।
केपी ओली नेतृत्वको सरकारले पास मार्क्स पनि लिन सक्दैन भन्ने दाबी मनिष झाले गरेका छन्।
म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो दुई तिहाई गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन, यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस्। पास मात्र भए मानौला।
रवि लामिछाने विरुद्ध अन्याय भयो, रवि लामिछानेले सहकारीको ठगी गरेका छैनन् भन्ने सवालमा त जनताले मत दिइसके। रवि लामिछाने जनअदालतमा निष्कलङ्कित बनिसके। जनताको मत नै सबैभन्दा माथिल्लो मत हो, उच्च सम्मान पाउनुपर्ने मत नै जनताको मत हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कति मत पाएर यो देशको प्रधानमन्त्री बन्नु भएको छ र रवि लामिछानेको पक्षमा कति मत आयो, यसबाट पनि लेखाजोखा गरिनु आवश्यक हुन्छ। रवि लामिछाने निर्दोष छन् भन्नेहरूको सङ्ख्या 30 लाख पुगिसकेपछि त यसलाई पुनरावलोकन गरौँ, पुनरावलोकन गर्नु आवश्यक छ भन्ने चेतनाको विकास हुनुपर्ने हो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बारम्बार बोले, एकपटक होइन दशौं पटक बोले, सडकबाट कराए, बालुवाटार नजिकै पुगेर पनि कराए। उनीहरूले सडकबाट कराएको आवाजलाई अदालतलाई प्रभावित तुल्याउन खोजियो भनेर आरोप लगाइयो। हामीले अदालतलाई प्रभावित तुल्याउन खोजेको होइन, सरकारले गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा हामीले सडकबाट आवाज उठाएका हौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बोले, तर सरकारले सुनेन। त्यसपछि संसदमै पनि आवाज उठाए राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, संसदबाट पनि सुनवाई भएन। सभामुखसँग डेलिगेसन लगे, सभामुखबाट पनि सुनवाई भएन। सभामुखसँग डेलिगेसन चल्दै गर्दा र निलम्बित प्रतिनिधि सभाको सदस्य पद फुकुवा गरियोस् भनेर अनुरोध गर्दै गर्दा उच्च अदालत बुटोलबाट आदेश गराएर रवि लामिछानेलाई पक्राउ गर्ने र जेल पुर्याउने प्रक्रिया सुरु गरियो। यो कसले गर्यो भन्नु परेन, अदालतको आदेशबाट भयो। यो त सरकारले दाबी गरिरहेको विषय हो। तर बाहिरबाट जनताले हेर्दाखेरि के भनिरहेका छन्? जनताले अदालतको आदेशबाट रवि लामिछानेलाई जेल पुर्याइयो भनिरहेका छन् कि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको प्रतिशोधपूर्ण बदनियतले गर्दा रवि लामिछानेका विरुद्धमा अन्याय भएको छ, अदालतका न्यायाधीशहरूलाई पनि सरकारले प्रभावित तुल्याएर रवि लामिछानेलाई जेल पुर्याएको छ भनेर अहिले दाबी गरिरहेका छन्। यही विषयलाई उठाएर राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलायो। यो हस्ताक्षर अभियानले रूपन्देही 3 मा घोषणा गरिएको उपचुनाव प्रभावित हुने सम्भावना बलियो देखा परिरहेको छ। यसबाट सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर बुझ्न जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले यो हस्ताक्षर अभियान चलाएर कसलाई प्रभावित पार्न खोजेको हो, अदालतलाई, सरकारलाई अथवा जनतालाई? यो तीनवटा मूल्याङ्कन गर्न सक्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियानले स्पष्ट रूपमा जनतालाई प्रभावित तुल्याएको छ। अहिलेको निम्ति त रूपन्देहीमा हुन गइरहेको 3 नम्बर क्षेत्रको उपचुनाव प्रभावित होला पक्कै पनि। उपचुनावमा त्यो 3 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले छुट्टा छुट्टै उम्मेदवारी दिन सक्ने अवस्था छैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 3 नम्बर क्षेत्रका जनता जागेका छन्। भोट घन्टीलाई घन्टी बाहेक अरूलाई भोट हुँदैन भन्ने नारा सुरु भइसकेको छ रूपन्देहीको 3 नम्बर क्षेत्रमा। आश्चर्य मानिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरूले कि यति छिटै यस्तो प्रभाव कसरी पर्यो। सभापति रवि लामिछाने जेलमा बसेर पनि उनले आफ्नो पार्टी पङ्क्तिलाई कसरी सक्रिय बनाउने यस विषयमा चिन्तन गरे। उनले लामो समयसम्म पत्रकारिता गरेर पत्रकारिताको माध्यमबाट देशका व्यथिति, विकृति र विसङ्गतिहरूलाई प्रहार केन्द्रित गर्दै आइरहेका रवि लामिछानेले राजनीतिमा हाम किन फाले, राजनीतिमा किन उनले आफूलाई समर्पित गरे भन्ने कुराको दृष्टान्त छ। उनले पत्रकारिताको जीवनबाट जे सत्कर्म गरेका थिए त्यो सत्कर्मबाट पत्रकारिताको माध्यमबाट मात्र देशमा कुनै परिवर्तन ल्याउन सकिने रहेनछ, कुनै सुधार ल्याउन सकिने रहेनछ। दुई चारजना पीडित व्यक्तिहरूको उद्धार गर्न सकिएला जो उनले गरे पत्रकारिताको माध्यमबाट। उनले आफैले टेलिभिजन कार्यक्रम प्रस्तुत गर्दै गर्दा वैदेशिक रोजगारीमा गएका युवा युवतीहरू र उनीहरूमा आश्रित परिवारका वृद्ध वृद्धाहरूका लाइभ भिडियो प्रसारण गर्ने गर्थे। त्यसबाट पनि स्पष्ट बुझिएको थियो कि ठुलो सङ्ख्यामा रवि लामिछानेले उद्धार त गरे, तर राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको त्यसतर्फ ध्यान आकर्षण हुन सकेन। रवि लामिछानेको त्यो बारम्बारको खबरदारीले पनि राजनीतिक दलका नेताहरू जो सत्ता सञ्चालनमा रहेका छन् उनीहरूलाई वैदेशिक रोजगारीमा गएका युवा युवतीहरूलाई स्वदेश फर्काउने अभियान सुरुवात नगरेसम्म विदेशी भूमिमा नेपाली नागरिकहरूले दुःख पाउने, उनीहरू समस्यामा बल्झिने यो प्रक्रिया अन्त्य हुँदैन भन्ने कुरा त बुझ्नुपर्ने हो नि त। तर बुझेनन् पटक्कै पनि। उनीहरूलाई अनवरत बुझाउन खोजे रवि लामिछानेले, तर कसैले बुझेनन्। नेताहरूको बदख्वाई गर्ने, नेताहरूलाई अपमानित गर्ने, नेताहरूलाई आक्रमण गर्ने, आफू मात्रै ठिक अरू सबै बेठिक भन्ने यो खालको आरोप विभिन्न पार्टीका नेताहरूबाट लगाइयो रवि लामिछानेको विरुद्ध। अहिले पनि यस्ता खालका आरोपहरू लागिरहने गर्छन्। रवि लामिछानेलाई व्यक्तिगत रूपमा मन नपराउनेहरूले किन मन पराउँदैनन् मलाई थाहा छैन। तर रवि लामिछानेको अपराध कर्म के हो? उसलाई चारवटी पत्नीको श्रीमान भन्छन्, कहाँ गएर चारवटी पत्नी ल्यायो उसले त्यो मैले देखिरहेको छैन। उनको पहिलो पत्नी ईशा श्रेष्ठ नाम गरेकी छिन्, उनको मैले लामो फेसबुक स्ट्याटस हेरेँ मैले, त्यसमा रवि लामिछानेसँग डिभोर्स हुनुपर्नेको अवस्था किन हो, किन डिभोर्स गर्नु पर्यो भन्ने उनले लामो फेरिस्त लेखेकी छिन्। तर रवि लामिछानेप्रति कुनै नकारात्मक भाव उनले व्यक्त गरेकी छैनन्। अदालती प्रक्रियाबाटै सम्बन्ध विच्छेद गर्ने कुरामा दुवैजनाको सहमति भएको कुरालाई, आफू डिप्रेसनको बिरामी भएको कुरालाई उनले स्वीकार गरेकी छिन्। त डिप्रेसनको बिरामी गराउनमा रवि लामिछानेकै भूमिका भनेर जो आरोप लगाउने विरोधी व्यक्तिहरू छन् उनीहरूलाई एकपटक म अनुरोध गर्छु कि ईशा श्रेष्ठले आफ्नो फेसबुक वालमा राखेको रवि लामिछानेको नाममा लेखिएको त्यो पत्र हेर। पहिले डिभोर्स हुनुभन्दा पहिलेको अथवा तत्कालको पत्र हो त्यो। यति लामो समय व्यतीत भइसक्यो। अब रवि लामिछानेले एक महिनामा 1 करोड रुपियाँ कमाउँथे मैले अमेरिकामा भनेर बोलेको कुरालाई निकै भाइरल बनाइएको छ विरोधको स्वरमा। एक महिनामा 1 करोड कमाउन सक्नु कुनै ठुलो कुरो होइन। अमेरिकामा मैले करोडौँ कमाउँछु भन्ने नेपाली नागरिकहरू छन् अमेरिकामा, नभएका होइनन्। रवि लामिछानेले कमाउँथे कमाउँदैनथे त्यो फरक पाटो, त्यसको दाबी म गर्दिनँ। मैले 1 करोडसम्म कमाउन सक्थेँ भन्ने कुरा रवि लामिछानेले एउटा कुनै अन्तर्वार्ताको क्रममा बोले। उनले जे कुरो बोले त्यसमा निकै राम्रो कमाइ थियो भन्ने कुरालाई सकारात्मक रूपमा बुझिदिए पनि त हुन्छ। तर नकारात्मक धारणा नै राखेर त्यसैलाई पनि नकारात्मक चर्चा गर्ने, त्यसैमा उछाल्ने काम गरियो। त्यसपछि आयो नागरिकता प्रकरण र राहदानी प्रकरणका कुरा। मैले बारम्बार भनिरहेको छु, अहिले 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेशी भूमिमा काम गरिरहेका छन्। उनीहरू जुन देशमा काम गर्न गइरहेका छन् त्यो देशमा काम गर्ने क्रममा त्यो देशको सुविधा त्यहाँकै नागरिक सरह प्राप्त गर्नको निम्ति त्यो देशको नागरिकता प्राप्त गर्नु उनीहरूको निम्ति विशेष रूपमा आवश्यक बन्न जान्छ। यदि त्यो देशको नागरिकता प्राप्त नगर्ने हो भने विदेशी नागरिक सरह मात्र सुविधा पाउनु पर्ने हुन्छ, त्यहाँको नागरिकता सरह सुविधा प्राप्त हुँदैन। तर कतिपय देशमा मैले चर्चा धेरै पटक गरेको छु दर्शकवृन्द, नागरिकता सम्बन्धी नीति छ, जस्तो अमेरिकामा छ, अस्ट्रेलियामा छ, क्यानाडामा छ, इजरायलमा छ, बेलायतमा छ। विभिन्न देशहरूमा ती देशहरूको नागरिकता प्राप्त गर्दाखेरि आफ्नो जन्म मुलुकको नागरिकता परित्याग गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यो प्रमाण पेश गर्नु पर्दैन। तिमीले तिम्रो देशको नागरिकता परित्याग गरेको प्रमाण पेश गर भनेर भन्दैन अमेरिकाले, भन्दैन अस्ट्रेलियाले, भन्दैन क्यानाडाले, भन्दैन बेलायतले। तर के मात्र हो भनेपछि कुनै पनि विदेशी मुलुकको नागरिकता कुनै नेपालीले प्राप्त गर्यो भने पनि नेपालको नागरिकता स्वतः खारेज भएको ठहर्नेछ भनेर नेपालको नागरिकता सम्बन्धी कानुन बन्यो। त्यो कानुनले गर्दा रवि लामिछानेको नागरिकता पनि खारेज भएको ठहर भयो। त्यो ठहर भइसकेपछि उनले तत्काल अर्को नागरिकता लिनुपर्ने भन्ने बुझाइ भएन उनको। यो एउटा सामान्य प्राविधिक त्रुटि हो। प्राविधिक त्रुटिलाई ठुलो इस्यु बनाइयो, सर्वोच्च अदालतमै मुद्दा पर्यो। सर्वोच्च अदालतले त्यो नागरिकता पुनर्प्राप्तिको निम्ति प्रक्रियामा जाऊ भनेर निर्वाचित सांसद पद खारेज गर्यो, गृहमन्त्री पदबाट अवकाश लिनु पर्यो। यी गतिविधिहरू धेरै चर्चामा आइसकेका गतिविधिहरू हुन्। मैले चर्चा गर्न खोजेको के भने रवि लामिछानेप्रति नकारात्मक दृष्टिकोण राख्नेहरूले अलिकति सकारात्मक रूपमा विश्लेषण गर्ने केही ठाउँ छ कि छैन?
चाहे नागरिकताकै प्रकरणमा होस्, चाहे श्रीमतीसँग डिभोर्स गरेको प्रकरणमा होस्, चाहे अर्को निकिता पौडेलसँग विवाह गरेको प्रकरण होस्, यहाँ कुनै सकारात्मक चर्चा गरौँ भन्ने ठाउँ छ कि छैन? हामी यसो सम्झना गरौँ दर्शकवृन्द, विगत कालमा जति बेला कान्तिपुर दैनिकमा लगातार रूपमा रवि लामिछानेले सहकारी ठगी गरे भनेर लेख्ने काम भयो, लगायत दुई चारवटा पत्रिकाहरूले लेखे, जो पत्रिकाहरूलाई रवि लामिछानेले 12 भाइ भनेर पनि सम्बोधन गरे सञ्चारकर्मीहरूलाई, उनीहरूले लेख्ने काम गरे। रवि लामिछानेले अलि आक्रोशमा आएर, आवेशमा आएर 12 भाइ भने, त्यो कुरालाई उनले स्वीकार पनि गरेपछि म आवेशमा आएँ, आवेशमा आएर बोलेँ, म त्यो कुरालाई स्वीकार गर्छु, म त्यसरी बोल्न हुँदैन थियो, त्यो त स्वीकार पनि गरेका छन् रवि लामिछानेले। त्यसपछि त्यो प्रमाण कहाँ गयो? कान्तिपुर पब्लिकेसनले आफ्नो पत्रिकामा प्रकाशन गर्दै आएको, आफ्नो अनलाइनमा लेख्दै आएको त्यो रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण खोइ त कहाँ छ? त्यो प्रमाण हुनु पर्यो नि त, कतै न कतै त देखिनु पर्यो नि त त्यो। अनि गगन थापा नेपाली काङ्ग्रेसका सांसद महामन्त्री संसदमा त्यो हल्लाइरहेको रवि लामिछानेले ठगी गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेर चिच्याइरहने गर्नुहुन्थ्यो। बारम्बार 2 महिनासम्म उहाँले लगातार संसद अवरोध गर्दाखेरि एउटा इस्युमा बोल्ने गर्नुहुन्थ्यो। उहाँ एउटै विषयलाई दर्जनौँ पटक दोहोऱ्याउ ताकि झुटलाई पनि सत्य साबित गर्न सकियोस् भनेर विभिन्न ठाउँमा भाषण गर्दै गरेका गगन थापाले त्यही प्रवृत्ति संसदमा दोहोऱ्याउनु भयो। रवि लामिछाने विरुद्धको प्रमाण भन्दै दर्जनौँ पटक त्यही एउटा कान्तिपुर पब्लिकेसनमा प्रकाशित भएको समाचारको फोटोकपीलाई संसदमा हल्लाउने गर्नुभयो र त्यही हल्लाएर त्यसैको आडमा संसदीय छानबिन समिति गठन गरेर छानबिन समितिले प्रतिवेदन तयार गर्दासम्म पनि प्रतिवेदनले लेख्न सकेन कि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यो हो भनेर लेख्न सकेन। त्यो प्रतिवेदनको आधारमा भन्ने हो भनेदेखि रवि लामिछानेलाई कम्पनी ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर सरकारले के गर्यो? हो यही कुरामा मनिष झाले ठोके प्रधानमन्त्री केपी शर्मा ओलीलाई, आउनुहोस्, तपाईँले शासन सुरु गरेको एक वर्ष भयो, तपाईँ दुईवटा राजनीतिक दलहरूले समीकरण गरेर 2/3 बहुमतको सरकार सञ्चालन गरेको एक वर्ष बित्यो, तपाईँहरूको एक वर्ष जनताले के भनिरहेका छन्? सुशासन भनिरहेका छन् कि कुशासन भनिरहेका छन्? जाउँ हस्ताक्षर सङ्कलन गरौँ, जनताले गरेको हस्ताक्षर जनमत सङ्ग्रहको रूपमा त्यसलाई स्वीकार गरौँ, को दोषी छ को निर्दोष छ, तयार हो? मनिष झाले यसरी ललकारेका छन्। यसको स्वीकारोक्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूमा आउन सक्छ, सम्भावना छ, त्यो असम्भव कुरा हो। यो चुनौतीलाई पनि स्वीकार गर्न सक्नुहुन्न उहाँहरू। अहिले तत्काल जनमत सङ्ग्रहको परिणाम लिनलाई यो दुईवटा एक वर्षको अन्तरालमा केपी ओली नेतृत्वले गरिरहेको शासन सुशासन हो कि कुशासन हो, जनताले कसरी बुझिरहेको छ, हस्ताक्षर अभियान चलाएर जनमत बुझौँ न त। यदि कुशासन हो भने स्वीकार गर्नुहोस्, सुशासनको प्रत्याभूतितर्फ समर्पित हुनुहोस्। होइन जनताले सुशासन भन्छ भने हामी नतमस्तक भएर तपाईँहरूको यही शासन शैलीलाई सुशासन भनिदिउँला। ठिक छ नि त कुरा। यो कुरामा सहमत हुन सकिन्छ सकिन्न? नेपाली काङ्ग्रेस सक्छ? केपी ओली कम्युनिस्ट आवरणको नेताले नेतृत्व गरेको एक वर्षे शासन त यस्तो कुरूप शासन छ जसको जति निन्दा गरे पनि कम हुन्छ भनेपछि अझै एक वर्ष केपी ओली नेतृत्वको शासनलाई नेपाली जनताले कसरी मूल्याङ्कन गर्ला? अझै बाँकी 11 महिना छ केपी ओलीले शासन गर्ने उहाँहरूको सहमतिबाट। त्यसपछि एक वर्ष नेपाली काङ्ग्रेसको शासन झन कस्तो होला, त्यसमा पनि शेरबहादुर देउवा अथवा अड्क्यो पड्क्यो घुमाई फिराई आरजु राणा, यी दुईजना मध्ये एकजना प्रधानमन्त्री बन्ने सम्भावनालाई नेपाली काङ्ग्रेसभित्र बलियो रूपमा अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसले शासन गर्दा त्यो बेलाको शासन झन कस्तो होला हामी अनुमान गरौँ। दर्शकवृन्द, मैले प्रारम्भमा जो चर्चा गरेको थिएँ, गुन्डाहरूलाई आम माफी, बलात्कारीहरूलाई आम माफी, लुटेराहरूलाई आम माफी, मानव तस्करहरूलाई आम माफी कानुन बनाउँदैछ सरकारले। कस्तो गजबको कानुन बन्दैछ हेर्नुहोस् त। हिजो अर्को चर्चामा आइरहेछ, फेरि अर्को एउटा कानुन बनाउँदैछ, एकजना पुरुषले बहुविवाह गर्न पाउने अर्को कानुन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले कुनै पनि पुरुषले बहुविवाह गर्न पाउने कानुन पनि ल्याउँदैछ। कति राम्रो हुने भयो। अपराध कर्म जति छन् सबै अपराध कर्महरूलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले सत्कर्म बनाउँदैछ, अपराधीहरूलाई राजनीतिकरण गर्दैछ। सारा अपराधहरूलाई राजनीतिकरण गर्ने र राजनीतिलाई अपराधीकरण गर्ने यो गतिविधि भइरहेको छ। रिगल हत्या आरोपमा जेलमा पुगेका थिए, सर्वोच्च अदालतबाट आजन्म कैदको सजाय पाएका थिए उनले। उनलाई आम माफीबाट मुक्त गरियो, तर दिवंगत व्यक्तिको पत्नीको विरोधको कारणबाट सर्वोच्च अदालतले पुनः मुद्दाको सुनवाई गरेर रिगल नाम गरेका गुण्डा नाइकेलाई जेलमा राख्न पर्ने परिस्थिति विकास भएको छ। ती नेपाली काङ्ग्रेसका कार्यकर्ता थिए। आम माफीबाट राष्ट्रपति रामचन्द्र पौडेलले रिहाई गरेका थिए र प्रधानमन्त्री को थियो? नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी। त्यसैगरी रेशम चौधरी एक दर्जन प्रहरीको हत्या गरेको अभियोगमा सर्वोच्च अदालतबाट आजन्म कैदको सजाय पाएका थिए। उनले एक दर्जन प्रहरीको हत्या गरेका थिए कि थिएनन्, त्यो हामीले निर्णय गर्ने कुरा होइन। सरजमिनले के भन्यो, घटनास्थल प्रकृतिले के भन्छ, अदालतले ती सबै प्रमाणहरू केलाएर निर्णय गर्दा के निर्णय दियो, त्यसको आधारमा जाने कुरा हो। त त्यहाँ एउटा अनुसन्धान टोली पनि बनेको थियो, छानबिन अनुसन्धान। त्यो छानबिन अनुसन्धान टोलीले के भन्यो, त्यो आयोगकै रूपमा गठन भएको थियो, त्यसले के निष्कर्ष दियो, यी सबै आधारमा निर्णय लिनुपर्ने थियो। कानुनी प्रक्रिया पुरा गरेर यदि रेशम चौधरी निर्दोष थिए भने उनलाई सर्वोच्च अदालतबाटै फैसला गराएर कानुनको रित पुर्याएर फैसला गरेर सजाय मुक्त गर्न सकिन्थ्यो। रिगलको हकमा पनि त्यसै गर्न सकिन्थ्यो। तर आम माफीको प्रक्रिया अपनाएर जे गरियो त्यसको विरुद्धमा आवाज अहिले पनि उठिरहेको छ। रेशम चौधरीले आफूले राजनीतिक गतिविधि जे गर्न पाउने हो त्यो गतिविधि गर्न नपाउनुको कारण यही हो, न्यायिक बाटो नअपनाएर गैर न्यायिक बाटो अपनाइयो। दर्शकबिन, मैले चर्चा गर्न खोजेको के हो भनेपछि सरकारले कानुन नभएको अवस्थामा समेत आम माफीबाट गुन्डाहरूलाई, बलात्कारीहरूलाई, ज्यानमाराहरूलाई छोड्दै आएको थियो। आम माफीबाट अदालती प्रक्रियाबाट पनि छोड्दै आएको थियो। हामीले इँटाभट्टा प्रकरण अफ्ताब आलमको दृष्टान्त हामीले लिन सक्छौँ। अब सरकारले कानुन बनाउँदैछ। कानुन कस्तो बनाउँदैछ भनेपछि विभिन्न नेताहरू बलात्कारको काण्डमा अथवा बहुविवाहको काण्डमा आरोपित हुन थाले। ती आरोपित भइरहेको अवस्थालाई मध्यनजर गरेर सरकारले कानुन बनाउन थाल्यो, बहुविवाह गर्न पाउने। यो कानुन बनाइदिएपछि बलात्कारको केस पनि नलाग्ने भयो, बहुविवाहको आरोपमा जेल पनि जान नपर्ने भयो भने अपराध कर्मलाई कानुनी मान्यता दिन थालियो। कानुनै बनाएपछि त कानुनी मान्यता भयो। अरू मैले विभिन्न अपराधका नामहरू लिएँ अघि, ती अपराध कर्महरूलाई आम माफी दिन सकिने भनेर कानुन बनाउँदैछ। गुन्डाहरूलाई, अपराधीहरूलाई, ज्यानमाराहरूलाई, मानव तस्करहरूलाई राजनीतिक कार्यकर्ताको रूपमा प्रयोग गर्नको निम्ति आम माफीको प्रक्रिया अन्तर्गत नेताहरूको नजिकमा राख्नको निम्ति यो गतिविधि राजनीतिक दलका नेताहरूले गर्दैछन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। दर्शक, विगत कालमा घैँटे नामका प्रहरीको गोलीबाट मारिए काउन्टरमा, चरी नामका गुन्डा मारिए। अब यी कोही नेकपा एमालेका संरक्षणमा थिए, कोही नेपाली काङ्ग्रेसका संरक्षणमा थिए यी गुन्डाहरू, तर प्रहरीले काउन्टरमा लिँदै मार्दै गरिरहेको। अहिले जो मैले अघि दृष्टान्त दिएँ, दुईवटा समूह जो पक्राउ परे गुन्डाका, एउटा सानो भाइको समूह, एउटा मिलन चक्रेको समूह, यी दुईवटा समूहहरूलाई पनि अब राजनीतिक दलका नेताहरूको संरक्षणबाट थुना मुक्त गरिनेछ अथवा आम माफी गरिनेछ र जो नेताहरूको सम्पर्कबाट यिनीहरूलाई थुना मुक्त गरिनेछ, जेल मुक्त गरिनेछ, यिनीहरूलाई राजनीतिकरण गरिएर चुनावमा यिनीहरूलाई प्रयोग गरिनेछ र चुनावमा अपराध कर्महरू घटाइनेछ। यस्ता गतिविधिहरूबाट राजनीतिमा सुशासनको परिकल्पना गर्न सकिन्छ। यो देशलाई कहाँ लाँदै हुनुहुन्छ तपाईँहरूले? गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।